कसैले बोलेन भन्दा हामी बोल्नु पाइँदैन।
सर भन्नु त के भयो सर?
तपाईँ नागरिकता नभए मान्छे अमेरिकाको को नागरिकता लिएर तपाईँले अस्ति नागरिकता लिनुभयो नि, आफै लिनुभयो नि।
त्यही भएको हो। यो पसल कसको?
मेरो।
यसको दर्ता छ?
अब छ कि छैन अब त्यो त
एकचोटि देखाइदिनु, एकचोटि हेर्नु पायो भने कस्तो रहेछ?
अब हजुर दर्ताको लागि हेर्नै पर्ने मान्छे त होइन होला।
होइन, उहाँहरू झगडा गरिरहनु भएको छ भने म चुप लागेर बस्छु।
मेरो खराब
ट्र्याक्टर चलाउँदाखेरि कति गाह्रो हुन्छ ट्र्याक्टर चलाउनेलाई, त्यो ठाउँमा बसेर काम गरौँ न, दिनभरि उसले ट्र्याक्टर कसरी चलाइराखेको होला।
ट्र्याक्टर त पर जाओस्, ढङ्गले साइकल पनि चलाउन सक्नु भएन हुन्छ नि।
छैन, साइकल पनि म चलाउँछु।
स्टेटस सुन्नु न, मेरो विरोधीहरूलाई भन्छु म, हर्क साम्पाङलाई धेरै तपाईँहरूलाई चुनौती नदिनु, म जति स्टेटसै त लेख्न सक्नुहुन्न, के कुरा।
बात तो सही है।
Pressure journey takes its flight. Pressure journey loud and clear. Every
नमस्ते सबैजनालाई,
होप सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आज पनि फेरि हामीले नयाँ भिडियो लिएर आएको छौँ। आज चाहिँ हामीले यो अपकमिङ इलेक्सनमा चाहिँ बन्ने प्राइम मिनिस्टरहरू मध्येमा होइन, अब सबैजनाको थग लाइफहरू फनी फनी मोमेन्ट्सहरू हामीले लिएर आएको छौँ। होप तपाईँले यो भिडियो पनि इन्जोय गर्नुहुनेछ।
हामीले चाहिँ यो भिडियो चाहिँ नेप अपडेट भन्ने युट्युब च्यानलबाट लिएर आएको छौँ। लिङ्क तल डिस्क्रिप्सनमा हालिदिन्छौँ, गएर चेकआउट गर्नु सक्नुहुन्छ। अरू हाम्रो पुरानो पुरानो रियाक्सन भिडियोहरू पनि तपाईँ गएर अहिले त इलेक्सनको मोमेन्टहरू भयो नेपालमा चाहिँ, त्यही भएर हाम्रो चाहिँ अहिले धेरै जस्तो भिडियोहरू इलेक्सन रिलेटेडै भइरहेछ। त्यही भएर रमाइलो छ, कस्तो हुन्छ, नयाँ नयाँ कुराहरू आइरहेको छ होइन। अनि त्यही आधारमा हामी पनि बनाइराखेको हुन्छौँ। नयाँ नयाँ मान्छेहरूको अब नौटङ्कीहरू पनि चलिरहेको छ, कसै कसै गफ धेरै चल्छ। अब त्यही आधारमा नयाँ नयाँ कुराहरू आउने बित्तिकै अब हामीले चाहिँ यो इलेक्सनको कुराहरूमा भिडियोहरूलाई त हामीले चाहिँ यो दिइरहेका छौँ, तल बनाइरहेका छौँ।
हामी पनि अहिले त्यस्तै सबैको अहिले अल्गोरिदममा पनि त्यस्तै आइरहेको होला, इलेक्सनकै सम्बन्धी आइरहेको होला, जेमा पनि सोसियल मिडिया जे खोले पनि त्यस्तै छ,
जता हेऱ्यो भने त्यस्तै चलिरहेको छ। अनि त्यही भएर पनि मान्छेहरूलाई अब होइन यो के हुँदैछ, कस्तो हुन्छ, यो कुरा यसो त्यसमा अपडेटहरू पनि हुन्छ। अर्को कुरो रमाइलो रमाइलो पार्टहरू पनि हामी चाहिँ अब देखाउँ भनेर चाहिँ हामीले लिएर आएको छौँ। अब ढिला नगरी सुरु गरौँ, let's start है।
जाँदा जाँदै एउटा क्वेसन चाहिँ मलाई गर्ने मन लाग्यो, यो धेरैजनाले मलाई रिक्वेस्ट पनि गर्नुभएको थियो सोधिनु पर्यो भनेर। तपाईँको जीवनमा, यसलाई अनर्थ रूपमा नलिनु होला, तपाईँको जीवनमा कुनै दिन तपाईँको प्रेमिका थियो?
प्रेमिका भएर त बिहा गरेको त।
ठुलो कुरो होइन।
के हो, मन्त्री बन्न आउनुभयो कि?
कपाल काट्दा मन्त्री हुने हो, त्यसो भए त खौरेर आउँथे।
शिक्षा मन्त्री भएर अनि सरकारी नुन चाखेपछि त्यसैको लत बस्यो भन्ने खालको।
नुन चाख्यो, मैले आफैले नुन किनेर खाएको हो नि।
यस्तो पो हुन्छ स्टेटस। मेरो स्टेटस हेर्नु न, होइन, त्यो मेरो स्टेटस मात्रै भेला गर्नुभयो भने एउटा यत्रो किताब बन्छ, पछि केटाकेटीले पढ्दा।
यो त सही हो, उहाँको स्ट्याटस एकछिन एकछिन एक एक मिनटमा आएको देख्दा त बुकै बन्छ जस्तो लाग्छ मलाई।
होइन, त्यो त पनि ठिकै छ, स्ट्याटसहरू लेखिराखेको पनि ठिक छ, नयाँ नयाँ कुरा इन्फर्मेसन दिइराखेको पनि ठिक हुन्छ। तर धेरै चाहिँ विरोध भन्दा पनि अब आफ्नो कुरा चाहिँ राखेको राम्रो, तर धेरै विरोध गर्दाखेरि पनि कस्तो हुन्छ, मान्छेलाई त्यही कुरो मात्रै सुनिराख्नु पनि अलिकति उयो लाग्दो रहेछ। त्यही भएर चाहिँ अब अलिकति नयाँ नयाँ अपडेटहरू के छ आफ्नो भनेको आफ्नो पार्टीको तर्फबाट त्यो चाहिँ दिएको राम्रो, त्यही भन्छु। अब उहाँ अर्को महावीर पुनको पनि अब अहिले चुनावमा लागिसक्नुभयो, उहाँ पहिले त अब मन्त्री पनि भइसक्नु भएको, अब फेरि लाग्नु भएको छ। अब होस्, राम्रो मान्छे होइन, जिताउनु पर्यो।
कसैले बोलेन भन्दा हामी बोल्नु पाइँदैन। तपाईँ नागरिकता नभए मान्छे अमेरिकाको को नागरिकता लिएर तपाईँले अस्ति नागरिकता लिनुभयो नि, आफै लिनुभयो नि।
त्यही भएको हो। यो पसल कसको?
मेरो।
यसको दर्ता छ?
अब छ कि छैन अब त्यो त
एकचोटि देखाइदिनु, एकचोटि हेर्नु पायो भने कस्तो रहेछ?
अब हजुर दर्ताको लागि हेर्नै पर्ने मान्छे त होइन होला।
यहाँहरूलाई दुई तिनवटा प्रश्नहरू सामाजिक सञ्जालमा आइरहेका छन् होइन। अब एउटा चुनावी सरकारको मुख्यमन्त्री हुनुभयो र हुन्न हुन्न भन्दा भन्दै नि उम्मेदवार भइहाल्नुभयो भन्ने खालको प्रश्न गरिराखे।
हटाएर चाहिँ पनि भने नि त।
उहाँको कुरा यस्तो छ हजुर, त्यतिखेर सुन्नु न, यस्तो छ, मलाई त सबैको माया लाग्छ, मलाई त किरा फट्याङ्ग्रा झिँगाको सबैको माया लाग्छ होइन।
त्यस्ता एउटा गरी खाने मान्छेसँग माया लाग्दैन हजुरलाई तपाईँको साथीको?
मलाई टोक्ने मच्छर त म मार्दिनँ।
चुनावमा आउँदैन भनेर भनिराख्नु भएको थियो हजुर शिक्षा मन्त्री हुँदै गर्दाखेरि होइन, युवाहरूले जेनजीहरूले चाहिँ हजुर,
भगवान्ले लेखिदिएर रहेछ सुन्नु म उठ्नु भनेर भगवान्ले लेखिदिएर रहेछ, मैले थाहै पाइनँ, पछि पो थाहा भयो।
अन्तिममा ल निर्देशक विशाल बस्नेत टिकाइका
जाँदा जाँदै म घरै जान्छु।
नमस्कार, आज यहाँ चाहिँ अनुहार देखाउन आएको हो।
आफैले आफैलाई सेल्फ एनालाइसिस गर्दाखेरि चाहिँ महावीर पुन को हो जस्तो लाग्छ हजुरलाई?
मन्जी हो।
उहाँको चाहिँ जवाफ चाहिँ स्ट्रेट फरवर्डै हुन्छ क्या, अब त्यो हुन्छ नि त, घुमाउने फिराउने छैन। चुनावको त्यो प्रचार हेर्दा पनि कस्तो तरिकाको छ क्या, भोट दिनु मन लाग्यो दिनुहोस्, दिनु मन लाग्यो नदिनुहोस् टाइपका सिधै क्या।
यो समाज कस्तो अवस्थामा गयो, हामीले त भन्नु पर्थ्यो ऋषि दामलाई ठिक काम गर्यो। मधेसको एजेन्डाको कुरा गर्दाखेरि आज तपाईँलाई ट्र्याक्टर के, हाम्रो देशमा ट्र्याक्टर चलाउँदाखेरि कति गाह्रो हुन्छ ट्र्याक्टर चलाउनेलाई, त्यो ठाउँमा बसेर काम गरौँ न, दिनभरि उसले ट्र्याक्टर कसरी चलाइराखेको होला।
ट्र्याक्टर त पर जाओस्, ढङ्गले साइकल पनि चलाउन सक्नु भएन हुन्छ नि।
छैन, साइकल पनि म चलाउँछु।
अब मौका आउँदैछ क्या, धेरै बुढो भएको छैन अघि, बुढो त म भएको छु नि, म त 71 वर्ष पुगेर 72 वर्षमा लाग्यो, यो लास्ट चान्स हो। अर्को म पटक म उठ्दा पनि उठ्दैन, उठ भनेर भने पनि उठ्दैन। ल हुन त फेरि 1% चान्स त हुन्छ।
जस्तै गीतमा घुमाएर पनि छ, जस्तै उदित नारायण झाको कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे, त्यो गीत चाहिँ सभ्य अरे, हाम्रो ऱ्याप ब्याटल चाहिँ असभ्य।
एउटा काङ्ग्रेसको सभापतिले देशभरमा उम्मेदवार पाएन अमर सिंह लड्न आफै आउनु पर्यो। सभापतिसँग हार्यो भने पनि मजा छ, जित्यो भने त राष्ट्रको हिरो हुन्छु, अब प्रधानमन्त्री भन्छ, ठग दसको बाख्रा चोर प्रधानमन्त्री भन्छ।
तर मैले भनेको छु, मैले अहिलेसम्म कसैलाई धोका दिए होइन, दिँदा पनि दिन्न भनेको छु। त्यही भएर तपाईँहरू आफै विचार गर्नुहोस्।
नेगेटिभमा त अब जितेर जानु पऱ्यो क्या, सबैले
जितेर त जानु
ढुक्कै बस्यो हुन्छ,
त्यसै डुल्नु आएको त होइन,
त्यसै डुल्नु आएको त होइन।
केही भन्नेवाला छैन होइन। तपाईँहरू चाहिँ छलफल गरेर अब कसलाई भोट दिने हो दिनुहोस्। तर मेरो एउटै अनुरोध के छ भने, म युवा त होइन, तर युवा भन्दा कम छैन।
तपाईँको नि त्यसले गर्दाखेरि सारा कुरालाई हेर्दाखेरि
स्ट्याटसको विषयमा नि जुन
फेरि स्टेटस सुन्नु न, मेरो विरोधीहरूलाई भन्छु म, हर्क साम्पाङलाई धेरै तपाईँहरूलाई चुनौती नदिनु, म जति स्टेटसै त लेख्न सक्नुहुन्न के कुरा।
उहाँको नेतृत्वमा हामी युवाहरू पछाडि बसेर अगाडि बढिरहेका छौँ नि त। अब त यस समाजलाई हामी सभ्य बनाउने, हजुरहरूको लागि त विकल्पै थिएन, हामीले त विकल्प लिएर आएका छौँ। त्यसैले अब हामी गर्छौँ क्या, बुवा हजुरहरूले चाहिँ हामीलाई साथ दिनु पर्यो बुवा हजुर।
हो, पब्लिकहरू फ्रस्ट्रेसन भएको छन्, तर त्यो फ्रस्ट्रेसन भएको मान्छेहरूको यहाँ मैले कति अनुहार देख्छु। हिजो माओवादी झक्कु सुवेदीलाई पनि जिताउनु भयो, त्यत्तिकै छोडिदिनु भयो है। सुन्न, हिजो त्यसपछि दिपक कुइकेललाई नै जिताउनु भयो यहाँबाट, त्यो पनि त्यत्तिकै छोडिदिनु भयो। हिजो माधव नेपाललाई नै जिताउनु भयो, छोडिदिनु भयो। माधव नेपाललाई नै हराउनु भयो, फेरि अर्को गर्नुभयो होइन। अब होला आज भोलि तपाईँलाई जिताउनुहुन्छ होला, तर तपाईँलाई पनि त्यसै गरी छोड्ने अवस्था नआओस् होइन। त्यसै गरी तपाईँले मात्र होइन, पब्लिकले पनि, जनताले, इभन भोटर्सले पनि तपाईँलाई पनि छोड्ने अवस्था नआओस् र तपाईँले पनि छोड्ने अवस्था नआओस्, त्यो भयो भने राम्रो। तर म चाहिँ भोट दिँदिनँ होइन। अब तपाईँहरूलाई अब शुभकामना।
ढुङ्गालाई उसिनेर आलुदम बनाउन सकिन्छ।
सक्दैन,
त्यो भन्नु र केपी ओलीलाई होइन जिताएर यो देशको विकास गर्छु भन्नु एउटै हो।
बात त सही है।
मन्त्री भए पनि नभए पनि जे भए पनि नभए पनि मलाई त कसैले भन्नु पर्दैन, म आफै गरेको हो, कसैको तलब खाएर गरेको होइन। अहिलेसम्म जागिर खाएको छैन, अलि उमेर भएको छैन जागिर खाने।
सिर्जना गरेर असमञ्जस्यता
होइन, कुटाकुटको वातावरणमा जसरी आजको नेपाली पत्रकारितामा एक आपसमा छ नि वक्ताहरूले आफ्नो कुरा राखिरहँदाखेरि त्यहाँ विवादहरू भएको छ। म विवाद भएको छैन जनता जान चाहन्छन् कार्यक्रम भन्दिनँ, तर इस्युमा मुद्दामा जनताका सरकारको विषयमा चाहिँ बहस भएको छ।
तपाईँले त विवादलाई झन् यसरी आगो लगाउन ठोस्नुहुन्छ कि उनीहरू विवाद बस्यो भने तपाईँ पर बसेर ताली पड्काएर मुख दर्शक भएर बस्नुहुन्छ।
होइन, उहाँहरू झगडा गरिरहनु भएको छ भने म चुप लागेर बस्छु।
मेरो खराब बानी छ, मेरो खराब बानी छ।
कुरा बुझ्यो नि, किनभने मैले चाह्यो भने म त निस्कन त सक्छु नि त, तर निस्किँदाखेरि असहज हुन्छ होइन।
के कुरा चाहिँ तपाईँलाई अप्ठ्यारो लाग्छ?
मान्छेले फलो गर्छन्, प्रहरी र पुलिसले चाहिँ सुरक्षा दिन्छन् होइन।
त्यही सुरक्षा चाहिँ मन पर्दैन।
त्यो पनि मन पर्दैन, मान्छेले मन फलो गरेको पनि मन पर्दैन। बाटोमा हिँड्नै हुँदैन, सेल्फी खिच्न आइहाल्छ मान्छे।
अब उहाँ चाहिँ त्यतिखेर नै फेरि अब रासोपाबाट उठ्ने भन्ने खालको गरेर उहाँ उता जानुभयो, उहाँको आफ्नो नैसर्गिक अधिकार हो, त्यस्तो छ क्या।
काङ्ग्रेस एमालेको पनि त फेरि यो पुरानै गढ हो,
उहाँहरूलाई त भोट दिँदैनन् जनताले, पाप लाग्छ।
तथ्य प्रमाणका आधारमा बहस गर्न सक्नुहुन्छ। भनिदिए त भयो नि, कम्बोडियामा 32,000 करोड।
अच्छा अच्छा अच्छा, करोड।
त्यो मात्रै किन भन्ने, अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै हो।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
किनभने सुदन गुरुङ जो जेनजी अभियन्ता अगुवा भन्नेले चाहिँ बालेन शाह, कुलमान घिसिङ र अब रवि लामिछानेलाई हामी एक गर्छौँ भनेर भनिसक्नु भएको छ। तपाईँलाई चाहिँ एक्लै जस्तो देखिन्छ, के हो यो?
सहकार्य त अहिले हामी कोहीसँग पनि सोचेका छैनौँ, त्यस्तो छ, हामी आफ्नै तरिकाले जान्छौँ अगाडि।
भनेपछि यहाँ चाहिँ एकल ढङ्गले अगाडि बढ्नुहुन्छ?
एकल होइन, 3 करोड नेपाली छौँ।
अत्यन्तै तुच्छ नि सर, अत्यन्तै तुच्छ। राक्षसको वकिल भएर एउटा प्रश्न सोधौँ।
हजुर सोध्नुहोस्।
तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ?
यसरी नै देखाउँछु।
मेरो खराब बानी छ, मेरो खराब बानी छ।
रवि लामिछानेजीहरू अहिले चाहिँ नि आइराख्नु भएको छ नि, म त स्वतन्त्र पार्टी पनि भन्दिनँ, स्वतन्त्र त्यो हाम्रो नाम हाइज्याक गर्नुभयो होइन, पार्टीको नाम अपहरणकारी पनि हो उहाँ।
म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरू भन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरूमध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु। त्यही चलाउँछौँ भन्ने विश्वासको साथ बन्ने प्रयास पनि गरेको।
मनिष मन्त्री पाखरा चोर।
अब भोलि हुन्छ माटो प्रेमीहरूको भेला खतरा
बुटवलमा। खतरा हुन्छ, त्यो विश्वास छ।
काठमाडौँले सुनिन्जेल हामी नारा लाउँछौँ त्यहाँ।
आएर लौ त नि मन्त्री बनाइदिन्छु भन्छ, ऊ लौ बनाऊ भनेर
सम्हाल्ने काम त तपाईँको नै हो नि।
अब मैले मात्र सम्हाल्ने होइन, अब भनौँ न विभिन्न मन्त्रीहरूले त्यो सम्हाल्ने काममा देशलाई चाहिँ हुन्छ भनेर त्यही पनि फेरि 6 महिनाको लागि हो भनेपछि म पनि खुसी भएँ क्या।
मैले एउटा घोषणा गरेको जाने दिनमै, रौतहटमा पुगेको दिनमै मैले घोषणा गरेको छु, त्यहाँ अब म एउटा मेडिकल कलेज खोल्छु, त्यहाँ चाहिँ एउटा मेडिकलको हब बनाउँछु चन्द्रनिगापुरमा। तपाईँलाई थाहा छ त्यो अब एजेन्डा बोकेको छु मैले। त्यो एजेन्डा ठिक होइन के मेडिकल कलेज नखोल्ने, के किसानहरूलाई हामीले सेवा सुविधा नदिने?
पूर्वाधारमा सडक त्यहाँ मूल सडकको कुरा गर्नुभयो तपाईँले, तर भित्री सडकको अवस्था कन्तव्ययोग छ, पिच भएको छैन। मान्छेहरू तपाईँलाई देख्यो भने गाउँ भाग्छन्, त्यस्तो अवस्था छ कतिपय गाउँमा।
तपाईँ यहाँ बोल्दा बोल्दै पनि भावुक हुनुहुन्छ।
होइन, मेरो भनाइ।
चुनाव प्रचारका क्रममा तपाईँको अश्रुधारा अथवा त्यो रोएको हृदयबाट हो।
मैले त्यहाँको
तपाईँले झापा 5मा उम्मेदवार उठाउनु भनेको बालेन शाहलाई हराउनु हो, राई लिम्बूको भोट काट्नु हो भन्ने आरोप छ क्या मेयर सर?
कसलाई?
बालेन शाहलाई।
अनि राई लिम्बूले बालेनजीलाई भोट हाल्नुहुन्छ र?
मुड फर अनदर केही।
तपाईँले दुईचोटि गराइसक्नुभयो, अब म गर्दिनँ, अब तपाईँको सुन्छु म एकचोटि।
मेरो सुन्नुहुन्छ?
हजुर।
ओके। य य य।
सही हो, सही, दामी।
य। य।
कसलाई सम्झेर लेख्नु भएको?
काम के गर्नुभयो त उहाँले? एउटा अस्ति मैले अघि भनिनँ, मकै पोल्नेलाई खेदाउने, फुटपाथ व्यापारीलाई खेदाउने, सुकुम्बासीको ऊ गरेर कबाडीलाई खेदाउने बाहेक सुन्नु न, यता सुन्नु न, त्यो बाहेक उहाँले एउटा टोइलेट पनि बनाउनु भएन अरे क्या।
फोहोर व्यवस्थापन
बाट ल्हासाबाट शिखरजीबाट यहाँ आइपुग्छ कि पुग्दैन, तर केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेलवे केही वर्षभित्र हामी छिटै त्यसको सर्वे गर्छौँ। छिटै मान्छेले अनुमान गरेका छैनन् कति छिटो काम हुन सक्छ भनेर।
कीर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही कीर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन्।
Are you comedy me?
यो कीर्तिपुरको डाँडा भनेको त पुरा फेमस भएको थियो, धेरै होइन,
यो धेरै भाइरल भएको थियो। त्यसमा सही गलतहरूको पनि त्यहाँ डिबेट जस्तो भएको थियो। कतिले भने यो हुनसक्छ यस्तो कुरा यो त्यो भन्ने तर त्यो सम्भावनाको लागि पूर्वाधार चाहिन्छ।
सम्भावना पनि छ भन्ने,
मेन कुरो मान्छेहरूलाई त्यो ए यो हुन्छ 5 वर्षमा त्यो हुन्छ भनेर होइन, मान्छेहरूलाई त्यो नलेजसम्म त पुऱ्याउनु पर्यो नि त। कसरी पुऱ्याउने? जताततै राजनीति, कलेज या होइन युनिभर्सिटी सबैतिर पढ्नु, त्यो अबको जेनेरेसनले त्यो बरु पढ्नुको साटो बरु बाहिरै पढ्नु जान्छन् क्या, यहाँ त्यो वातावरण भएको छ, त्यसलाई त हटाउनुपर्छ। अब जे होस्, अब हेरौँ अहिलेको चुनावमा के हुन्छ, तर सही मान्छे नै आउनुपर्छ। अब चाहिँ क्या पुरानोबाट त्यो मान्छे थाके, अब नयाँले जितेर केही हुन्छ। अब आश त गर्नु सकिन्छ होइन, अब भरै नपरे पनि आश त गरौँ न। पुरानोबाट कति आश गरियो, भर पनि परियो, अब भएन। अब कमसेकम नयाँबाट त हामी एउटा आश त गरौँ न, त्यो पनि त गर्नु छोडौँ भने त अब के नै गर्नु रहनुहोस् होइन, त्यति चाहिँ गरौँ। अब नयाँलाई मौका दिउँ एकचोटि होइन, अब गर्छन् गर्दैन।
तपाईँहरूको भोट केमा?
तपाईँहरूले के लाग्छ, तपाईँहरूले के सोच्नु भएको छ, कसलाई भोट दिने होइन, मनपर्छ होइन, कस्तो तरिकाले मनपर्छ होइन, उहाँको कुरा के मनपर्छ, या तपाईँले मनपर्छ पार्टीकै नाम लेख्नु तपाईँलाई मन लाग्छ भने लेख्नु पनि सक्नुहुन्छ, नभए व्यक्तिको नाम लेख्दा पनि हुन्छ, यो मान्छे मनपर्छ भनेर होइन।
को व्यक्ति चाहिँ मनपर्छ,
अब त्यही त, अब चुनाव लाग्नु अब लगभग धेरै दिन पनि छैन जस्तो छ, 25 दिन जस्तो होला। ल अब चुनावले अब नेपाललाई अब छुइसकेको छ, अब नयाँ नयाँ अब पार्टीहरूको घोषणापत्रहरू आउन थाल्छन्, अब कस्तो के हुन्छ त्यो पनि हेर्नुहोस्। अब अहिलेको जेनेरेसन हेरेर त धेरै कुराहरू एनालाइज गर्नु सकिन्छ। अब त्यो कुराहरू हेरेर कुन को राम्रो छ होइन, आफै एनालाइज गर्नुहोस्। अब हामी पनि अब भोट हाल्छौँ होइन, अब प्लान त्यस्तै छ, हामी बाहिर छौँ अहिले, तर पनि हाम्रो प्लान चाहिँ भोट हाल्नको लागि आउँ भन्ने नै छ। अब भोट हाल्नुपर्छ, अब नेपाललाई अब एउटा कमसेकम एउटा लयमा
मत चाहिँ खेर जान दिनु हुँदैन।
त्यही भएर चाहिँ अब योपालि चाहिँ सोचेर अब के हुन्छ, राम्रोलाई दिउँ होइन, राम्रोलाई पनि दिउँ। अर्को कुरो हामी पुरानोबाट अलिकति हाम्रो त मन त्यो अब हामी नै चेतिसकेको, हामी त झन् बाहिर पुगिसकेको कति छन् नेपालीहरू होइन, चेतिसकेको नि त, नभए को जान्छ र अरूले होइन। मान्छेहरूको त्यो पार्टीको कुरा सुन्नु भने त चोइस भने जस्तो गर्छ कुरा, यो चोइस होइन क्या, यो परिस्थिति हो क्या, यस्तो त्यस्तो बनाएको परिस्थिति हो। विद्यार्थी कुनै पनि विद्यार्थी बाहिर पढ्नु जान्छु भनेर चोइसले गएको होइन, परिस्थितिले नै गएको हो। उनीहरूलाई यहाँको परिस्थिति, नेपालको त्यो परिस्थिति जुन छ, तिनीहरूले चाहिँ उनीहरूको भविष्य अन्धकार जस्तो फिस गएर उनीहरू पायो, स्कोप नदेखेर नै गएको, त्यसलाई चोइस भन्नु मिल्दैन। त्यही उनीहरूको त्यो माइन्डसेट चाहिँ के भएको छ भन्दा अहिले हामीले जे गर्दा नि हुन्छ भने त्यो चाहिँ तोड्नुपर्छ।
त्यो घमण्ड चाहिँ
घमण्ड चाहिँ तोड्नुपर्छ। हामीलाई पनि कसैले हामीले गल्ती गरेर हामीलाई निगरानी गरिरहेको छ है भन्ने त उनीहरूलाई देखाउनुपर्छ। यो किनकि हामी मात्रै हो जे सर, हामी नै हो जे गर्दा पनि हुने भने जस्तो त्यो चाहिँ हटाइदिनुपर्छ।
चेताउनु चाहिँ पर्छ। डरै जस्तो गर्छन् गर्नु पनि अनि।
विकल्पै नभएर जस्तो गरेको यिनीहरूले, विकल्प छैन, हामी बाहेक अर्को छ भनेर जस्तो गरेको छन्, यो चाहिँ तोड्नुपर्छ यो पालि। जस यति भन्दै अब हामीले होइन, के छ या तपाईँहरूको कुन चाहिँको हामीले रियाक्सन गरिदिउँ, त्यो पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ।
अरू पनि तपाईँहरूलाई,
हाम्रो पुरानो इलेक्सनको जुन हाम्रो छ अहिले जुन रियाक्सन भिडियोहरू, त्यो गएर पनि चेक गर्न सक्नुहुन्छ। हाम्रो तल डिस्क्रिप्सनमा हालिदिएको हुन्छौँ या गएर रियाक्सनको पुरै हाम्रो त्यो एपिसोडहरू सबै होइन हेर्न सक्नुहुन्छ। अब हामीहरू यति भन्दै तपाईँहरूसँग बिदा हुन्छौँ। अब फेरि अर्को कुनै रमाइलो भिडियोमा हामी फेरि भेटौँला। Till then, see you.
Bye.